Hello everyone, this is me Rahul B Magar. Welcome back to my new video. आजको भिडियोमा यहाँलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म जामाचो गइरहेको छु है। जामाचो चाहिँ अब काठमाडौँको नजिकै छ, सो त्यही भएर म जान लाग्छु। जामाचो चाहिँ के भन्छ, शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ। त्यही भएर म चाहिँ अब आइडी कार्डहरू बोकेर गइरहेको छु। अब त्यहाँ पुग्दाखेरि अब आइडी कार्ड चाहिन्छ नि त, अब नागरिकता भए पनि हुन्छ, अब आइडी कार्ड अब त्यो स्कुलको आइडी कार्ड भए पनि हुन्छ। सो अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। अब जुत्ता सुत्ता लगाएर चाहिँ अब म निक्लिन्छु। फ्रेस त म अघि नै भइसकेँ। सो सिधै उहीँ गएर भेट्नुपर्छ ल। ओके, यो चाहिँ हाम्रो बालाजु चोक है गाइज। अब यहाँबाट हामी चाहिँ यता फुलबारी गेट जाने बाटोतिर जानुपर्छ। बल्ल आयो फुलबारी गेट। जामाचो पदमार्ग नक्सा। अब हिँड्नुपर्छ गाइज यहाँबाट। म चाहिँ टिकट काटिसकेँ, रु 100 रुपियाँ पर्दो रहेछ है।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise.
सब डाँडा देखिन्छ, काठमाडौँ पुरै हेर्नु छ भने यहाँ आउँदा हुन्छ है गाइजलाई। The view of Kathmandu. Alright, यस्तो दामी दामी भ्यू देख्दो रहेछ यहाँ आउँदा है। यहाँनिर यो पछाडि देख्न सकिन्छ स्पोटहरू, दामी छ बस्नलाई, तर टलक्क घाम लाग्दो रहेछ क्या। यतापट्टि छ पहाडहरू, यो पहाडहरू दामी देखिरहेछ। अब माथितर्फ लाग्नु पऱ्यो। अब यहाँ धेरै बस्छ है। सल्लाहको रुख पनि क्या दामी दामी देखिन्छ क्या, फेरि घामले साइनिङ हान्छ नि त पातहरूलाई, सल्लाहको पातलाई दामी देख्दो रहेछ क्या। त्यहाँ बसेर खाजा खाऊँ भनेको त घाम पनि लागिरहेको थियो, बादल पनि आइदिरहेको क्या, खानै मन लागेन मलाई त। अब भ्यू हेर्दै जानुपर्छ। अब लुक एट the view, डाँडा काँडा हरियो पुरै। कति टाढा छ यहाँदेखि अझ?
त्यही 45 मिनट।
45 मिनट।
धेरै।
सबै उकालो नै हो?
यस्तै नै हो, घरिघरि त्यस्तै हुन्छ। त्यो तल खान यो भरि सक्ने भनेको न त्यस्तै, अनि फेरि यस्तै, त्यही नै हो।
ए ल ठिक छ, धन्यवाद। लाग्ने भयो अझै 45 मिनट, मेरो लागि 1 घन्टा।
कमी थियो, यही भयो लास्टमा। जा ट्राइपोड पचराक पुचरुक खचराक खचरुक ट्राइपोड बिग्रियो, चुना लाग्यो मलाई पैसाको। खसेर मोबाइल त पुरा क्या तल, यस्तोको तल झाडीभित्र चुना लाग्यो, चुना लाग्यो। थेट ऐसले छैन कि क्या आज, ऐसले देख्दैन यार। सो फाइनली पुग्न अब 2 मिनट बाँकी। फाइनली आफ्टर लङ टाइम लगभग 4 घन्टापछि। पसलहरू पनि रहेछ, पानी सानी सब यहीँ रहेछ, खालि बोकेर लिएर आएर हैरान यार। यहाँको लोकेसन चाहिँ एकदमै चित्त बुझ्दो रहेछ, मेरो एक्सपेक्टेसनभन्दा अलिकति हाई रहेछ यहाँको चाहिँ। मैले त अलिक के नै होला जस्तो लाग्थ्यो नि त, कहिलेकाहीँ एक्सपेक्टेसन बढिराखेको हुन्छ नि त, त्यो कारणले चाहिँ अलिकति राम्रो देख्दैन क्या। तर आज चाहिँ मैले एक्सपेक्टेसन त्यति धेरै राखेको थिइनँ, सो त्यही भएर चाहिँ एकदमै दामी लागिरहेको छ। यहाँ चाहिँ एकदम क्लियर भ्यू देखिरहेको छ होइन। यहाँदेखि तपाईँहरूलाई यहाँदेखि के भन्छ काठमाडौँको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ है। यो साइडमा अघि यो साइडमा गएर हेरेको थिएँ मैले भ्यू। अनि यहाँ पसलहरू पनि छ, पसलहरूमा जे पनि अब किन्न पाइन्छ होइन। मैले त धेरै जस्तो सामान तलबाट ल्याएँ, तलबाट ल्याउनु दुःख मात्रै रहेछ, यतै हुँदो रहेछ खासमा के भन्छ पसलहरूमा क्या। पसल त टन्नै छ, जति जे खाए पनि पसल चाहिँ इनफ, चिसो तातो। बाँकी त स्मोकिङ अनि ड्रिङ्किङ चाहिँ पाइँदैन रहेछ होइन। बाँकी त्यो पकौडा समोसा भयो, अनि पानी सानी भयो, काँक्राहरू भयो, अनि त्यहाँबाट सेलहरू सबै पाइँदो रहेछ। सो यो भ्यूहरू देख्नु सक्नुहुन्छ। सो यही हो यहाँको भ्यू भनेको यही हो होइन। अब यताबाट अर्को ठाउँ जानु पऱ्यो भने यहाँनिर अर्को view tower, like view tower जस्तै भनौँ न एक हिसाबले है। यो चाहिँ हो त्यो चाहिँ। अब यहाँबाट चाहिँ अब के कसो देखिन्छ होइन। अहिले चाहिँ भिडभाड लास्टै छ, त्यही भएर म गएको चाहिँ छैन। अब एकछिनमा चाहिँ जानुपर्छ त्यहाँ पनि। सो भ्यू चाहिँ एकदमै बेटर छ, मैले सोचेभन्दा बढी। यहाँ यो पनि हेर्न सक्नुहुन्छ, यो पनि दामी छ, लाइक यता बस्ने ठाउँहरू भयो।
अरू छैन त है।
मान्छे त आमामामा यति धेरै छ कि चढ्न पाइने पनि हो कि होइन है, चढ्न पाइएला जस्तो पनि छैन। गुम्बा एउटा बुद्धको है। रक्षा गर, रक्षा गर। यहाँ माथि जाउँ भनेको अब यहाँ माथि जाँदाखेरि चाहिँ मान्छेहरू अलिक बढी नै छ जस्तो लाग्यो। अहिले एकछिनमा जानु पर्ला। सो अहिले चाहिँ नजाउँ, अहिले चाहिँ खाजासाजा खाने व्यवस्था गर्नु पऱ्यो मेरो लागि। खाजा त खानु पऱ्यो मैले होइन, केही खाएको छैन, बिहानदेखि भोकै छु, कहाँ बसेर खाने होला त अब। मेरो चाहिँ यो ट्राइपोड चाहिँ पुरै यहाँबाट पुरा पट्टै गयो होइन। अघि के ऊ एउटा भिडियो बनाउँदाखेरि अड्डा थियो बिचरा खसेर पट्टै। यहाँ अहिले फेरि फुत्किएछ, अझ फेरि बनाएको छु होइन, यो फुत्किएर एक साइडको टुटिसकेको छ, यतातिर मात्रै छ। अलिअलि त काम गरिरहेछ। अब यसको पनि मिति सकिसक्यो गाइस, मिति सकिसक्यो यसको पनि। अब चाहिँ अब खाना खानुपर्छ, नास्ता खानुपर्छ, के खाना त के खानु है। यसमा तोर्से मेरो अझै त गइसकेको छ, अब खस्यो भने त मोबाइलै जान्छ होला।
괜찮아. 괜찮아요. 괜찮아. 괜찮아.
यस्तो सामानहरू ल्याउनु त बेकार, यहीँ पाउँदो रहेछ सबै, खालि भार मात्रै हुन्छ आफूलाई, पानी मात्रै ल्याउनु होला माथि आउँदाखेरि। जामाचोकको भ्यू चाहिँ एकदमै बेटर लागेको छ, यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिन्छ क्या।
Boughs where the shadows play, the wind hums songs at the break of day.
भोक लागेर खक्रकै परेको थियो, बल्ल खानु पाएँ, बल्ल आनन्द भयो। यो जामाचोक चाहिँ कस्तो भन्दाखेरि अब तपाईँहरू यदि बिगिनर हुनुहुन्छ भने चाहिँ होइन, अनि त्यही पनि सोलो आउँदै हुनुहुन्छ भने चाहिँ यो जामाचोक चाहिँ मलाई एकदम बेटर लाग्यो, किनभने स्पेसली शनिबारको दिन चाहिँ झन् क्या, अब सोलो हुन्छ भने शनिबार नै आउनु होला, किनभने अरू बार त अलि मान्छे हुन्न, अलिक डर पनि लाग्छ होइन। त्यही हो, सोलो हाइक अनि बिगिनरको लागि चाहिँ एकदम ठिक छ यो जामाचोक। मसँग चाहिँ समोसा पनि छ, अझ दुई चारवटा ल्याएको भए त आज मेरो मुकबाङै हुन्थ्यो होला कि जामाचोकमा। तर माथि त महँगो हुन्छ होला, मैले सोधेको छैन उसको। सामानहरू चाहिँ यहाँ माथि ल्याउनुपर्छ नि त, अलिक महँगो हुन्छ। Oh, cheers guys, cheers. Cheers everything. आज चाहिँ अफसोस गाइज है, अस्तिको जस्तो खाने बेला आज कहानी सुन्न पाइन्न। सो पाइन्न भन्दा नि आज त्यस्तो माहौल छैन नि त। अस्तिको जस्तो दाइ भेटिनु भएन आज हाइकमा। अस्तिको जस्तो दाइ भेटाए भए त बा यस्तो मजा आउँथ्यो, बहुत गफ हान्ने दाइ फेरि। आज चाहिँ त्यस्तो कोही पनि भेटेको छैन, आज आफै बन्नुपर्छ जस्तो।
The dawn paints gold on the mountain's crown,
so त्यही हो, अब तलबाट त्यस्तो खाजाहरू ल्याउनु पर्दैन, पानी चाहिँ ल्याउनुपर्छ। खानेकुरा माथि जति छ जति खाँदा नि हुन्छ, चटपटै हो, ए सब पानी सब। तल चाहिँ I think अलि मेरो अलि एङ्गल बिग्रेको जस्तो लाग्यो, तर छैन होला। यहाँ चटपटे चटपटे पानीपुरी है, पेप्सी पेप्सी सेप्सी कोक सोक है, सब पाइँदो रहेछ। पानीपुरी सुद्धा पाइँदो रहेछ क्या। अलि हेल्दी खान मन लाग्छ भने काँक्रा खान आउँछ। त्यही हो, तलबाट आउँदाखेरि चाहिँ पानी चाहिँ ल्याउनु होला, बाँकी चाहिँ ल्याउनु पर्दैन, यहीँ माथि नै पाउँछ। ल मैले त यहाँ आफ्नो केटाहरूलाई भेटिरहेको छु त, के हो हाम्रो हेरेर। ओ के छ सर? अनि के छ सर हालखबर? ठिक छ?
कहिले हो?
ए ल के हो हजुर?
कहिले आएको गाउँबाट?
गाउँबाट म यतै त छु नि।
यतै हो र?
अनि के छ अनि हालखबर?
एकदम यहाँ ठिक छ यार।
ल अनि सर के छ अनि यता हाम्रो को हुनुहुन्छ?
कहाँ एक्लै आएको? बसौँ न बसौँ। एक्लै आएको?
म पनि सरै हो।
अँ एक्लै आएको म, सोलो हाइक हिँड्ने मान्छे पनि थाहा छैन यार।
बसौँ न त यार, बसौँ बसौँ।
अँ एक्लै आएको म त।
खाम चटपट
चटपट खाइदिउँ न।
आइया जम्का केटाहरूसँग भेट भयो त्यसो भए।
हाइकिङको त्यही त, ल
हाम्रो चाहिँ हाम्रो खतरनाक सर है हाम्रो।
म चाहिँ जेठा नै उहाँ।
खाम चटपट खाम बसौँ चटपट
होइन मैले भर्खर नास्ता खाएर आएको, भर्खर नास्ता खाएर आएको
खाम न एक दुई बाइट त मार्नै परेगा, एक दुई बाइट
हो। ल ठिक छ त, हानिदिउँ एक दुई बाइट। आइया कति बेला आएको आफूहरू? होइन
हामी भर्खरै पुगेको, पानी सानी खाएर अब यसो रेस्ट गरौँ न भनेर।
करै पुग्यो।
भर्खरै पुगेको?
तपाईँ चाहिँ कति बेला?
म अघि नै हो, बिहान 6 बजी हिँडेको म त।
एक्लै हिँडेर आएको?
हजुर म नजिकै बस्छु कि यता बालाजु बस्छु म। अनि यो चाहिँ अब नजिकै छ नि त,
राम्रो रहेछ ट्रेल, राम्रो रहेछ।
अरूभन्दा पनि राम्रो। अस्ति गएको थिएँ उता के भन्छ दफातिर।
कुन हो च्यानल, कुन हो च्यानल तपाईँको?
मेरो च्यानल चाहिँ के अरे राहुल मगर 10 छ मेरो चाहिँ युट्युबमा।
हो राम्रो यार।
कहिले घुमेर बनाएर आउँछु।
त्यहाँ बसेर खाल्ला छ क्या, ऊ पर छ ऊ पर ऊ क्या
के खाना बोलाएर बोलाएर लिएर त, बोलाएर लिएर
को हो, को हो
पर्वत।
भाइहरू भाइहरू बोलाएर ल्याउनु त्यो।
पर्वत?
के खाँदैछ?
खै के खाइरहेको खान त खाइरहेको छ तिनीहरूले नि त।
किन त्यो मान्छे पनि अनेस ऊवाला हो? हामीहरू कतिवटा आयो खासमा?
हामी ग्रुपमै आएको हो।
सँगै आएको छुट्यो थियो कि?
ए त्यो आफ्नो गर्लफ्रेन्डसँग छुट्यो?
सिङ्गल
ए ल ठिक छ।
यहाँ उठाएर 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 लिएर आन, लिएर त्यो त लिएर आन, लिएर आइज न।
त्यो उसको भाइ होइन त्यो पर्वत भन्ने के अरे?
होइन होइन, भन्नु न भन्नु न, कसको भाइ हो? कसको कसको भाइ अरे? कसको
त्यो नै यता के भन्छ उसको जस्तो लाग्यो के अरे, नरेको भाइको नाम के हो?
हो? भूपेश,
अनि ए नरेको भाइको नाम भूपेश है।
भूपेश नरेको भाइ।
ठिक छ।
अनि आफूहरू सबै यतातिर हो।
हामी पनि एक्सप्लोर गर्दै हिँडेको तर।
हामी त यार यतै
उहाँ सरलाई चाहिँ मैले बिहेमा भेटेको है।
कसलाई?
उति बेला अलिकति ह्यान्डसम हुनुहुन्थ्यो, अहिले झन् ह्यान्डसम हुनुभएको छ होइन। गाह्रो छ। त्यति बेला हामी को को थियौँ अरे?
हामी दिपर्सन सर, प्रभात दाइ भयो, अनि त्यसपछि किरण भाइ के ओ मिलन भाइ थियो क्या हो, अनि त्यसपछि तपाईँ हुनुहुन्थ्यो, अनि त्यसपछि म थिएँ, अनि ऊ थियो, अनि त्यति नै थियौँ क्या सायद।
ए अँ, तर जे होस् रमाइलो भयो त्यो त्यहाँको पनि।
रमाइलो भएको थियो, एकदम रमाइलो भएको थियो त्यतिखेर।
डह्रो नाच्यो त्यहाँ अब।
ए रातभरि ए बन्द गरौँ भन्दा नि हुँदैन, नाच्ने हो क्या।
रातभरि
नाच्ने हो।
रातभरि हो, रातभरि त होइन तर एकदम ढिलोसम्म नाच्यो जे होस्।
नाचेको। डिपर्सन भान्जा कहाँ छन् आजभोलि?
एकदम देरसम्म अबेलासम्म। उता के भन्छ त्यहीँ घरै गाउँतिरै छ त्यो। त्यसको पनि अब यता काठमाडौँतिर आउने अब प्रोसेस हुँदैछ।
विदेश जाने भनिरहेको थियो नि, के भयो? भइसक्यो?
त्यो प्रोसेस चाहिँ भइसक्यो।
अहिले त्यो यहाँ आयो भने त्यस्तो हान्छु म ल।
ए
अब जानलाई अब मेडिकल सेडिकल यताउति आउन बाँकी रहेको छ।
पाएन त्यसले।
ए ल ठिक छ, ठिक छ।
म त यो चढौँ भनेर आएको यहाँनिर
ए चढौँ चढौँ चढौँ, चढेर आयो भने चाहिँ हामी सँगै जानु, चढ्नु न चढ्नु।
है। अलि मान्छे बढी भयो क्या अलिकति
मान्छे नि
तर त्यहाँ फेरि कुर्न थाल्यो भने त पालो पाउँदैन नि।
है।
लास्टै उ रहेछ यहाँ माथि।
जानु, गएर आउनु फेरि अझ ए अरू ग्रुप आएर आउँछ ल हुन्छ ल।
ल एकछिन गएर आउँछु है त।
हुन्छ हुन्छ हुन्छ, यतै आउनु ल।
ल ल ल ल। सो राइट, मैले यस्तो अनएक्सपेक्टेड तरिकाले भेट भयो हाम्रो आफ्नै मान्छेहरूसँग है। अब म चाहिँ यहाँ चढ्नुपर्ने हुन्छ। सो यहाँबाट चढिदिने हुन्छ। हेलो भन्दै भाग्दिनँ, हेलो भन्दै भागिदिरहेको छ। यहाँबाट चढ्नुपर्ने हुन्छ। ओए यहाँबाट त देखिँदो रहेछ त, यहाँबाट झन् दामी भ्यू देखिँदो रहेछ यहाँबाट। Look at that view guys. आहा यस्तो दामी छ बाबु।